Good morning everyone, नमस्ते, सेवारो सबैजनालाई मेरो ब्लगमा welcome छ है। आजको विशेष मेरो ब्लग चाहिँ नेपालीहरूको घरमा घर घरमा बनाउँछ क्या यो आँपको अचार चाहिँ। यो चाहिँ एकदमै स्वादिलो हुन्छ हौ, अमिलो र पोषणयुक्त पनि हुन्छ यो आँपको अचार चाहिँ। आँपको अचार चाहिँ मलाई बनाउन एकदमै मनपर्छ। अरू अचार खासै मलाई आउँदैन, तर आँपको अचार चाहिँ एकदमै बनाउन आउँछ मलाई। यो अमिलो हुन्छ नि त धेरै आँपको अचार, खाना धेरै रुचाउँछ क्या खानालाई। त्यही कारणले गर्दाखेरि म चाहिँ आँपको अचार चाहिँ धेरै बनाउनु जान्ने छु है। अहिलेसम्म चाहिँ म आँपको अचार धेरै नै बनाएको छु, तर यसपालि मैले 1 केजी मात्रै बनाइरहेको छु है। तराईमा चाहिँ बोटै छ नि त, त्यसले गर्दाखेरि धेरै बनाउने गर्थेँ। किनेर त साध्यै नै नआउने रहेछ हौ, अल्छी पनि लाग्छ क्या। त्यही भएर यत्तिको चाहिँ हुनुपर्छ है कटिङ। मेरो आँप चाहिँ अलिकति बेसी नै छिप्पेको कारणले गर्दाखेरि कटिङ गर्नलाई एकदमै गाह्रो भएको छ। तराईमा चाहिँ कुटी भन्ने हुन्छ क्या, काट्ने, घाँस काट्ने, त्यसले चाहिँ काट्नुपर्छ हो। अनि जति कडा हुन्छ नि काँचो आँपमा मजाले कटिङ गर्छ क्या। मलाई एकदमै गाह्रो भएको छ किनभने धेरै नै छिप्पेको छ। यत्तिको चाहिँ हुनुपर्छ क्या आँप अचार लाउनलाई। अलिकति बेसी नै पाकिसकेको रहेछ। पाकिसकेको भन्दा पनि राख्दा राख्दाखेरि यो चाहिँ ताजा जस्तो चाहिँ हुँदैन। बोटदेखि ल्याएर तुरुन्त बनाइन्छ नि अचार, त्यो जस्तो चाहिँ हुँदैन है। किनेको आँपहरू अलिकति बासी नै भइहाल्दो रहेछ क्या, अनि गिलो भइहाल्छ क्या। त्यसलाई राख्यो भने चाहिँ गिलो, अटोमेटिक गिलो हुँदो रहेछ क्या यो आँपहरू। अनि त्यही भएर बजारदेखि ल्याएको आँपहरू अचार लाउनलाई एकदम गाह्रो हुन्छ क्या। हाम्रो तराईतिर चाहिँ रुखको बोटदेखि ल्यायो, अनि त्यसपछि कुटीमा काट्यो, कुटीमा काटेपछि नुनमा लाउनुपर्छ क्या यसलाई चाहिँ। अनि कटिङ गर्न एकदमै गाह्रो भइरहेछ क्या मलाई। हेर्नु न, यति साह्रो कडा छ हो, यो काट्दै काट्दैन क्या, मेरो हतियारले चाहिँ काट्दैन, एकदमै गाह्रो भइरहेछ। ट्राई चाहिँ गरिरहेको छु, तर हात काट्छ कि भन्ने डर पनि छ। यो नलाग्ने हतियारले चाहिँ हात पनि नकाट्दो रहेछ क्या, त्यही भएर चाहिँ एकदम सेफ छु। हात काट्छ कि भन्ने एकदमै डर लागिरहेछ। यो हतियारको चाहिँ कामै छैन क्या। मलाई चाहिँ लाग्ने हतियार भयो भने हात काटिहाल्छ, त्यही भएर मलाई चाहिँ हतियारहरू एकदमै भोत्ते चाहिन्छ। धार भएको चिजले चाहिँ मलाई काटिहाल्छ क्या छिट्टै। त्यसले गर्दाखेरि मेरो हतियारहरू जहिले पनि के पनि नकाट्ने हुन्छ क्या। यतिखेर मेरो कतिचोटि हात काट्थ्यो होला लाग्ने छुरी भएको भए। यो लाग्दैन क्या खासमा, काट्दै काट्दैन, एकदम गाह्रो भइरहेछ। अनि क्यामेराम्यान पनि नभएको कारणले गर्दाखेरि फेसहरू पनि मैले निकालिनँ। मैले काँचो आँप काटेको सिन मात्रै देखाइरहेको छु। यो आँपको लागि चाहिने सामानहरू चाहिँ सबैभन्दा अगाडि चाहिँ आँप नै रेडी बनाउनु पर्यो। त्यसपछि तोरीको तेल चाहिन्छ, तोरीको दाना पनि चाहिन्छ क्या यसमा चाहिँ। तोरीको तेल, तोरीको दाना चाहिन्छ क्या यसमा अचार लाउनलाई। अनि जिरा, मसला, मेथी, अदुवा, लसुन, तेल इत्यादि सामानहरू चाहिँ स्वादको लागि चाहिँ लगाउनु पर्छ क्या आँपमा चाहिँ, एकदमै स्वादिष्ट हुन्छ। मलाई अचारहरू मध्येमा चाहिँ कागतीको अचार र आँपको अचार चाहिँ एकदमै बेस्ट लाग्छ। अनि सबैभन्दा मिठो पनि लाग्छ मलाई चाहिँ। अमिलो अचार चाहिँ एकदमै मनपर्छ है।
काटेको काँचो आँपलाई काटेको भिडियो चाहिँ धेरै लगाएको छु मैले, किनभने लङ भिडियोहरू बनाउन सक्दैन नि त। अनि काटिराखेको छु, काटेको भिडियो चाहिँ एकदमै धेरै लगाएको छु। हेर्नु न, काट्नु नसकेर तान्नुपर्छ हो, तानेर पनि नसकेर फेरि काट्छु हो। मेरो हतियार यति भुत्ते छ कि काट्दा पनि काट्दैन क्या, त्यही भएर नत्र यतिखेर मेरो कतिचोटि हात काटिसक्ने हो। एकदम धेरै छिप्पिएको रहेछ क्या यो आँप चाहिँ, अलिकति चाहिँ छिपिसकेको छ क्या यो आँप, अचार लाउने टाइमभन्दा बेसी भइसकेको छ क्या। अहिले जेठ हो नि, यसलाई चाहिँ वैशाखतिर चाहिँ ठिक हुने रहेछ, वैशाखतिर अचार लाउँदा चाहिँ ठिक हुने रहेछ। अहिले चाहिँ अब धेरै नै छिपिसकेको छ, तर चारवटा चाहिँ छिपेको देखेँ। अनि त्यसपछि अरू चाहिँ राम्रै थियो, मजाले काटेर कलेक्सन गरेको छु। कटिङ चाहिँ खतरा छ नि मेरो कटिङ है, यत्तिको कटिङ चाहिँ हुनुपर्छ क्या, हात काट्छ कि भन्ने डर छ, हतियार भाँच्छ भनेर डराउँदैछु क्या। मेरो कर्दा भाँच्यो भने बिजोग छ, हेर्नु न पुरा पाकेर हो, काट्न नै नसकेको। तर पनि हार मानेको छुइनँ, दुईवटा त बनाउँछु, एकबाट दुई त बनाउँछु भनेर पुरा ट्राई गरिराखेको छु क्या म, अनि गर्छु पनि। पुरा यो चाहिँ अलिक पाकेको छ क्या, यस्तो भयो भने चाहिँ राम्रो हुँदैन हौ, यस्तोको राम्रो हुँदैन। मैले त्यतिकै निकालिरहेको छु, हुन्छ कि हुँदैन, तर ट्राईको लागि चाहिँ मैले नुनमा चाहिँ काट्छु है, यसलाई चाहिँ नुनमा चाहिँ काट्नै पर्छ। अनि हेर्नु न, निकाल्नै सक्दिनँ, यस्तो कडा हुन्छ कडा, हातले तान्दा तान्दा गर्दा पनि नसकेर हो, गाह्रो छ, यति हार्ड भइसकेको छ कि। तर म हार मान्दिनँ नि, यसलाई म दुईवटा बनाएर छोड्छु भनेर तानेर तानेर दुईवटा बनाएँ। हेर्नु न, यति साह्रो भइसक्यो, कहाँ हँसियाले सक्छ, ए कर्दाले सक्छ, सक्दैन नि। अनि यति कडा भएको रहेछ भन्दै हेर्दैछु, अब छुटाउँदैछु क्या अचार लाउनलाई उपयुक्त दानाहरूलाई चाहिँ फ्यालिरहेको छु बाहिर। अनि अचार लाउनलाई उपयुक्त हुने काँचो आँपलाई चाहिँ छुटाउँदैछु मैले। अनि यो पाकेको पनि अब के गर्नु त होइन, बिग्रेको त होइन नि त, राख्दा राख्दाखेरि पहेँलो भएको हो नि त, त्यसले गर्दाखेरि त्यो चाहिँ कटिङ गर्नु सकिएन नि त। त्यसलाई त्यो दुइटा भएकोलाई चाहिँ त्यत्तिकै क्या, दुइटा त भयो नि त, त्यसलाई त्यत्तिकै राख्छु। अनि जुन जुनलाई कटिङ गर्न सकिन्छ नि त्यसलाई चाहिँ म कटिङ गरेर अब कटिङ गर्ने स्टार्ट हुन्छ मेरो। यसको पनि भित्र मैले काट्न सकिनँ, एकदम कडा भइसकेको रहेछ क्या यसको दाना, एकदमै कडा भएको रहेछ हो। तर पनि म हार मान्दिनँ, गर्छु भनेर काटेको छ काटेको छ हो, काटिराखेको छु, हार त मान्दिनँ म, काट्छु नि, काटिराखेको छु। प्रायः जसो आँपको अचार नबनाउनु त कोही पनि हुँदैन होला, प्रायः जसो सबैलाई आउँछ क्या। त्यसले गर्दाखेरि होइन, बनाउने तरिका भन्दा पनि मैले कसरी बनाउँछु भन्ने कुरा मात्रै ध्यान दिएको छु यसमा चाहिँ, बनाउने तरिका भन्दा पनि, किनभने सबै नेपालीहरूलाई आइहाल्छ नि अचार बनाउनु होइन र। त्यही भएर मेरो तरिका चाहिँ यो तरिकाले चाहिँ अचार बनाउँछु है भनेर देखाउन खोजेको मात्रै छु मेरो यो भ्लगमा चाहिँ। विशेष गरेर त्यसलाई पिस बनाउन सकिने खालको जुन आँपको काँचो आँप छ नि त्यसलाई चाहिँ पिस पिस बनाउँदैछु, किनभने पछि निकालेर खानलाई पिस भयो भने चाहिँ दामी हुन्छ क्या। मलाई सबैभन्दा मनपर्ने अचार आँप, काँचो आँपको अचार नै हो। त्यही भएर होला मलाई सिम्पल बनाउनु मन लाग्छ क्या। मलाई यो बनाउने तरिका भन्दा पनि होइन, म चाहिँ यो तरिकाले बनाउँछु है भनेर चाहिँ देखाउन खोजेको छु क्या यसमा चाहिँ।
सिम्पल, एकदमै सिम्पल। तर कटिङ गरेको एकदमै धेरै लगाएको छु है मैले चाहिँ, भिडियो अलिकति लङ बनाइदिउँ न भनेर। कटिङ यसरी हुन्छ है मेरो। कटिङ चाहिँ डेन्जर छ नि, के गर्नु, एकदमै डेन्जर छ कटिङ। अनि जुन पहेँलो पहेँलो देखिरहेछ नि, म त्यसलाई कटिङ गर्नै सक्दिनँ, त्यसले गर्दाखेरि मैले त्यत्तिकै छोड्छु। तर यसलाई पनि म अचार चाहिँ बनाउँछु है, कतिको मिठास आउँछ, कतिको राम्रो हुन्छ भनेर चेकको लागि चाहिँ म यो पहेँलोलाई पनि नुनमा डुबाउँछु क्या, नुनमा डुबाइदिन्छु म। यो यता हरियो छ नि, त्यत्तिको चाहिँ हुनुपर्छ क्या अचार लाउनलाई उपयुक्त हो। यो जुन कडा कडा छ नि त्यो चाहिँ गाह्रो हुन्छ क्या, यो उसले त सक्दैन नि, कि त दिनुपर्छ क्या, बमफाक भन्छ नि, बमफाकले टुङ्की टुङ दिनुपर्छ क्या, त्यसपछि चाहिँ हुन्छ। कि त कुटीले काट्नुपर्छ, कुटीले काट्यो भने चाहिँ एकदमै पिसफुल्ली हुन्छ है, पिस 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 पिस। तपाईँ जुन खालको जत्रो साइज ल्याउनुहुन्छ नि त्यत्रै साइज चाहिँ ल्याउन सकिन्छ क्या यो कुटीबाट चाहिँ, किनभने कुटी चाहिँ एकदमै लाग्छ हो। अनि त्यो घाँस काट्ने कुटी हो, त्यसले गर्दाखेरि त्यसले चाहिँ एकदमै साइजमा काट्न सक्छ क्या। म यत्तिको काट्छु है भन्दाखेरि चाहिँ टक्क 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 काट्छ क्या। अनि त्यसले काट्ने हुँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै सजिलो हुन्थ्यो कुटी हुँदाखेरि। तपाईँको 5-6 किलो 9-10 किलो पनि तपाईँको एक घन्टामा काटिसकिन्थ्यो क्या कुटीमा चाहिँ। म त आँपको अचार धेरै बनाउँथेँ, मेरो घरमा आँप छ नि त, आँपको बोट छ। एक साल फले पनि एक साल फल्दैन फेरि हो, फ्रुटहरू चाहिँ के भएर हो कुनि थाहा छैन। आँप चाहिँ एक साल फल्छ एक साल फल्दैन क्या, खै किन। पोहोर मजाले फलेको थियो, यो साल छैन। अनि अचार चाहिँ यसरी मेरो चाहिँ यस्तो छ है अचार लाउने तरिका, यसरी कटिङ गर्छु क्या पुरा। तपाईँको 10 किलो कटिङ गर्ने पर्ने ठाउँमा तपाईँको 1 केजी काट्नलाई पनि मलाई लगभग यत्रो टाइम लाग्यो। अनि हेर्नु न, यत्रो टाइम लागिरहेछ हो। कुटी भएको भए एकैछिनमा हुन्थ्यो क्या, 10 सेकेन्ड 20 सेकेन्डमा सिद्धिने काम तपाईँको यत्रो टाइम लागिरहेछ क्या। त्यो यो कर्दाले त तपाईँको 2 किलो काट्यो भने 2 घन्टा लगाइदिन्छ होला। एकदमै धेरै गाह्रो भएर चाहिँ होइन, टाइम एकदमै धेरै लागेको थियो। कटिङ चाहिँ सकभर गरेको, अब हेरौँ कतिको सक्सेसफुल, कतिको राम्रो हुन्छ। कटिङ चाहिँ गरिरहेको छु, क्यामेरा पनि अलिकति हल्लिरहेछ किनभने अलिकति टच गरेर राखेको छु कटिङ गर्ने ठाउँदेखि, त्यही भएर चाहिँ हल्लिरहेछ। हेर्नु न, यति भयो कटिङ गर्न सक्ने चाहिँ यति भयो है, मैले रेडी भयो। त्यसपछि बट्टामा हाल्छु, यसरी बट्टामा हाल्छु क्या कटिङ भइसकेपछि चाहिँ। अनि त्यसपछि नुन लगाउनुपर्छ क्या यसमा, नुन एक मुठी नुन लगाउनुपर्छ। त्यस्तो भइरहेछ नि त यो बट्टामा। अब नुन लगाउने प्रोग्राम हुन्छ है मेरो। कटिङ भइसक्यो, अब नुन एक मुठी नुन लगाइदिन्छु क्या यसमा चाहिँ। त्योभन्दा बेसी लगाउनुपर्छ क्या, मजाले छोपिनु पऱ्यो नि त। यो पानी पानी हुनुपर्छ क्या, यो सबै बिलेर पानी हुन्छ हो। यसलाई चाहिँ प्रत्येक दिन चलाउनुपर्छ है, हातले चलाउनु हुँदैन, बाहिरदेखि नै हल्लाउनुपर्छ है। प्रत्येक दिन तपाईँ कति दिनसम्म राख्नुहुन्छ त्यति दिनसम्म, एक हप्तासम्म हुन्छ है यसलाई राख्नलाई। तपाईँले 3 दिनमा पनि निकाल्न सक्नुहुन्छ, 4 दिनमा पनि निकाल्न सक्नुहुन्छ, 5 दिनमा पनि निकाल्न सक्नुहुन्छ होइन। तर एक हप्ता भन्दा चाहिँ बेसी राख्नु हुँदैन। त्यसपछि मैले चाहिँ 3 दिनमा निकालेँ, सबैभन्दा छिटो निकालेँ, किनभने धेरै पाकेको पनि थियो नि त, पहेँलो पनि भएको थियो क्या, त्यही भएर मैले 3 दिनमा निकालेँ। यिनीहरूलाई पनि मैले लगाएको थिएँ, नुनमा डुबाएको थिएँ। यो ठुल्ठुलो छ नि, कटिङ गर्न सकिनँ नि, त्यसलाई पनि नुनमा डुबाएको। अनि यिनीहरू 3 दिनको बादमा निकालेको मैले चाहिँ। तपाईँको 7 दिनसम्म राख्न सकिन्छ है नुनमा, नुनमा मजाले। अनि त्यसपछि नुनबाट त निकालेँ। अनि त्यसपछि सुकाएँ 3 दिनसम्म। 3 दिनसम्म सुकाएपछि, 3 दिनसम्म सुकाएँ मैले, किनभने घाम लागेन क्या, त्यही भएर 3 दिनसम्म, नत्र तपाईँको एक दिन दुई दिनमा सुकाउँदा भइहाल्छ, घाम लागेन नि त यहाँ, त्यही भएर मैले 3 दिन सुकाएँ। त्यसपछि अदुवा र लसुनलाई फुराएँ। अदुवा र लसुनलाई फुराएपछि यहाँ जति पनि मसलाहरू लगाएको छु। अनि त्यसपछि यहाँ मलेँ। मलिसकेपछि यहाँ मल्ने काम प्रोग्राम भयो क्या। अब मजाले मलेर हेर्नु न, यस्तो भयो। यसको भित्रभित्र पनि लगाउन मिल्छ क्या मसलाहरू, टक्क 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 भित्र लगाउन मिल्छ, तर मैले लगाइनँ किनभने थोरै थियो, थोरैलाई के त्यति मिहिनेत गर्नु र भनेर मैले त्यतिकै छोडिदिएँ। त्यसपछि मैले बट्टामा हालेँ। Thank you all.